यस्तो काम कहाँ पाइन्छ? होइन, यो टुप्पा पुगेपछि हातले यसरी समाउने, यस्तो गर्ने, भित्रभित्र छिराउने।
Got a sweet Asian chick, she gon' love me. You know.
ल नमस्ते, welcome back to my new vlog. It's Mister Go ECVLOG vlog, new day, new vlog, new work. आज चाहिँ नयाँ भ्लग, नयाँ दिन, नयाँ काम है त। जाडो त अझै बढ्दैछ है क्या, जाडो त अझै बढ्दैछ र अझै घटेकै छैन यार। आज चाहिँ म साइकल मेरो लाग्दैन, मेरो साइकल चाहिँ ल्याएको छु। अझै सोल्टीको साइकल लान्छु किनकि नयाँ काममा जान लागेको हो। अलिकति मेरो काम गर्नु ठाउँभन्दा अलिकति टाढो छ। अनि मेरो साइकल त अलि लुक्स चाहिँ राम्रो हो, अनि चलाउनलाई चाहिँ फेरि ढाड चाहिँ अररै मनाउँछ क्या। अनि ब्याट्रीवाला भएदेखि चाहिँ सरर कुद्थ्यो, ब्याट्रीवाला होइन नि त, त्यही भएर अनि अलिक गाह्रो हुन्छ। अनि फेरि नयाँ कुरा यार, अनि जापान सरकारले चाहिँ अहिले यो 4 महिनाको 1 तारिकबाट जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, अप्रिल 1बाट नयाँ नियम निकालु गरेको छ। यसरी फोन चलाउन नपाउने, अनि कानमा इयरफोन लाउन नपाउने, अझ सायद हेलमेट लगायो भन्छ है क्या यार। अनि टाढा ल्याएर गाडीहरू त यार। तर मलाई गाडीहरू चाहिँ मन पर्दैन है, किन किन यार, म आफूलाई गाडी लाग्ने भएर क्या हो, चाहे BMW नै किन नहोस्, गाडी चढ्नलाई अलिकति कस्तो लाग्छ। पछि गएर चाहिँ सोच बदलिन सक्दैन, तर अहिले चाहिँ तत्काल चाहिँ। तर यो गाडीको नाम चाहिँ के हो केटा? यो माला जस्तो हुन्छ नि, चुरा जस्तो, यो चाहिँ एकदम भिआइपी गाडी रे भन्ने सुनेको थिएँ। यो गाडीको नामै थाहा भएन भने के रहेछ हौ? सबजना काममा हिँड्छ त्यतिर मान्छेहरू बिहान बिहान। यो पौडा पाउरोटी टोक्दै हिँड्छ यार। यतातिरको उतै नै छुट्टै छ, कल्चरै छुट्टै छ। बिहान जुरुक्क उठ, मुख धोकमा काममा फुट्ट दौडी। जाम परेछ है क्या। ए यार, त्यो लाइट त कटाउनु पर्छ यार मैले। यता फेरि लाइट कटाएन भने फेरि भेजा छ भने, एक लाइट कटाएन भने 2-3 मिनट वेट गर्नुपर्छ यार। त्यो लाइट कटाइदिउँ यार। ल केटा, यो ट्रेन चाहिँ जापानमा सबैभन्दा सुरुमा बनेको ट्रेनले हेर न, यसरी सजाएर राखेको छ भने यो ट्रेन चाहिँ, यो चाहिँ एकदम पुरानो ट्रेन चाहिँ 1914को भने जस्तै हो। यसरी सजाएर राखेको छ ट्रेन, हेर त कस्तो छेकिया रहेछ यहाँबाट चाहिँ। ल आधी चौटा मात्रै राखेको रहेछ है, आधी चौटा चाहिँ अर्कै ठाउँमा राखे होला, म्युजियम जसरी राखेको रहेछ यहाँ। अब नेपालमा पनि चाँडो चाँडोभन्दा चाँडो ट्रेन ल्याउनु पऱ्यो केटा। अब चल्ने ट्रेन कहाँ गोर्खा टु काठमाडौँ होइन, सर र र र र र ट्रेनमा 2 घन्टामा घर पुगोस्। कहिले हो त्यस्तो हुने? बिहान बिहान उठेर हिँड्दा त मलाई गिद्दी लाग्छ यार। अबे बुढी मौले त फेरि यस्तै ज्याकेट लगाएर रहेछ यार। तेरिका बजेले त बजेर नातिको ज्याकेट एउटै परेछ। सोल्टीको साइकलको यो ब्रेक छैन रहेछ क्या, अनि यो चाहिँ लाग्दो रहेछ, यो लाग्दैन रहेछ। ला धन्य यो हान्दैन यार, पोललाई भित्ता धन्य ठोकिएन। छिराउनु सक्छ होइन मैले। यस्तो साइकल चलाउनु एकदम सजिलो हुन्छ क्या। चट्ट रासन पानी अगाडि हाल्यो अनि फुर्र साइकल चलायो। साइकल त मेरो झ्याउ हो नि, लुक्स चाहिँ फेरि बबाले हो र चलाउन त फेरि मेरो साइकल फेरि एकदम झ्याउ हो, केही हाल्नै मिल्दैन। ल है त म काम गर्ने ठाउँ आइपुगिसकेको छ। राम्रो रहेछ यार, बबाले रहेछ। अब गएर जस्तै काम हानिन्छ। अनि त्यसपछि 2-3 बजीतिर चाहिँ आउँछु, घर फर्किन्छु होला म सायद है त। बुढा कहाँ हो दाइ? Good morning. कहाँ हो दाइ त? यहाँ साउजी त। ल अब काम स्टार्ट हुन्छ हाम्रो। ल यहाँ चाहिँ गानु साउजी, साउजी मलाई पठाइदिनु दाइ है फेरि। यहाँको चाहिँ बेड यत्तिकै रहेछ दाइ। कति रे यसको प्राइस कति छ दाइ?
यसको?
अँ।
यसको धेरै छैन।
होइन होइन होइन, हो सुत्नेको के, सुत्नेको। तर राम्रै, धेरै महँगो छैन होला है। चट्ट एउटा बेड छ, कुर्सी छ, अनि टिभी छ, अनि तातो पानी तताउनु छ, डेन्सी रेन्जी भनेको यो चाहिँ ओभन छ, अनि सानो फ्रिज छ, बियर सियर होला भनेर छैन रहेछ। एसी छ, चट्ट लाएर ठिकै छ। यतिकै रुम यो 5-6 हजार, 6-7 हजार आउँछ होला दाइ?
यसको?
अँ।
10,000, 10,000 छ।
10,000 छ होला है, तेरि महँगो रहेछ त यार। ल अब चाहिँ चट्ट ज्याकेट खोल्ने, भित्र लगाएर आएको छु हौ मैले टी सर्ट नि। टी सर्ट लगाएर आएको छु। हजुर, कार्ड नि लिएर आएको छु मेरै। ल, I'm ready, go work. ल गाइस, आज चाहिँ म बहिनीलाई बेड लाउन सिकाउन जाँदैछु होइन। ऐसा लाखन है बेड लाखा। जापान आएको कति भयो भन्थ्यो त?
15 दिन।
15?
धेरै भयो। 15-16।
15-16 दिन भयो है, 15-16 दिन भयो। हँ?
इन्टरभ्यू।
15-16 दिन भयो। अनि आज चाहिँ फर्स्ट टाइम बेड लाउन सिकाउन लागेको। अनि बहिनीलाई बेड लाउन सिकाउँछु र यो भिडियो मार्फत तपाईँहरूलाई पनि केही हेल्प हुन्छ होला। हँ, पर्दैन बत्ती लाउनलाई। अनि बेड पनि गर्दा मास्क चाहिँ लाउनुपर्छ क्या। तिमीलाई मास्क लगाऊ भनेको के हुन्छ मास्क लगायो भने?
एलर्जी हुन्न।
हँ?
धुलोको लागि।
अँ, तिमीले किन नलगाएको त? हो, किन नभएर?
छ।
छ, मास्क लाउनु पर्छ है म्याक्सिमम्। र यो बेड चाहिँ यस्तै नै लगाउनु पर्छ। यसलाई चाहिँ एक्स्ट्रा बेड भन्छ हाम्रो होटलमा चाहिँ। यो मुनि हुन्छ जहिले पनि, यो मुनिबाट तानेर चाहिँ दुइटाबाट तिनवटा बढाउनु पऱ्यो भने चाहिँ यो बेड लगाउने हो। अनि यो बेड लगाउन चाहिँ अलिकति गाह्रो हुन्छ, किनकि यो बेड चाहिँ यो बेडहरू जस्तो सर्दैन क्या, यताउता सर्दैन। अनि त्यही भएर लाउनलाई गाह्रो हुन्छ। अनि यो चाहिँ छुट्टै टाइपको छ, यसलाई चाहिँ उचाल्यो भने चाहिँ माथि उक्लिन्छ, अनि सुताउनु पनि मिल्छ, तल हाल्नु पनि मिल्छ। सो रेडी होइन त बेड लाउने हुन्छ। तान्नलाई चाहिँ त्यो उचाल्ने सक्छ? उछ्लिन्छ, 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 उचाल, उचाल चिरिक्क खासै गरौँ सकेन तल।
ए।
यो बेड चाहिँ अब उचालिसकेपछि चाहिँ यो माथि, सो बेडको माथि चाहिँ यो अनिवार्य हाल्नुपर्छ है। म्याक्सिमम् होटलमा चाहिँ यो हाल्छ। मैले लगभग चारवटा होटलमा काम फेरेँ होइन, यो चाहिँ सबै होटलमा हालेको देखेको थियो। सो यो चाहिँ केही चिज पोख्यो भने बेडमा नभिजोस् भनेरको लागि हालेको थियो। यो त बेडतो पातो भन्छ जापानिजमा चाहिँ, त्यही भन्ला जस्तो लाग्थ्यो। सो यो चाहिँ अनिवार्य हाल्नुपर्छ। यो हालिसकेपछि चाहिँ बल्ल माथि यसको माथि चाहिँ सिचु हाल्ने है, सिचु भन्छ यसलाई चाहिँ, तन्ना हाल्नुपर्छ है त। तन्ना ल्याउँदै एउटा आज तिमीलाई सिकाएको मात्रै, भोलि त आफै गर्ने नि फेरि। ल हेर त, सिच हाल्नको लागि चाहिँ सुरुमा यस्तो हुन्छ, यो टाइपले खोल्ने होइन। यो टाइपले खोलिसकेपछि आफ्नो अब मान्छे मान्छेमा डिपेन्ड पर्छ है। मैले चाहिँ यो टाइपले लगाउँछु। यो गरिसकेपछि यसरी खोल्ने, यसरी यसरी गरिसकेपछि चाहिँ चट्ट यताको त्यहीमा आफूले अड्काउनुपर्छ यो चाहिँ। यो सर्दैन यो बेड यस्तो गाह्रो छ। ल, यो गरिसकेपछि, यो गरिसकेपछि सिच हाल्न चाहिँ मुनिबाट स्टार्टिङ। यस्तो छ भने सुरुमा हेर यहाँ, तिमी हेर के, तिमीलाई सिकाएको। यहाँ यसो गरेर यसलाई हेर, यो साइडलाई यसरी हाल्ने, यो साइडलाई हल्का तान्ने है। हल्का तानिसकेपछि यस्तो भयो, यहाँबाट यो भएको आधी भागलाई यस्तो गरेर यसरी हाल्ने है। एक साइडको सिच भयो। अनि यसलाई मुनि यसरी हाल्ने। कति साँघुरो ठाउँ हो, गाह्रो हुन्छ यो बेड लाउन, त्यही भएर। यो पनि यता नि सेम त्यही है, उता जस्तो थियो त्यस्तै हो। ओके, त्यसरी माथि पनि सेम सेम टाइपले है।
गयो।
माथि नि भयो। पनि सेम टाइपले। ओके, मुनिको काम भ्यायो होइन। त्यसपछि अनि माथि हाल्ने को खोल, सिरको खोल गर्दा पनि यस्तो चट्ट होटल अनुसार डिपेन्ड पर्छ। कोही कोही चाहिँ मुनिबाट हाल्ने हुन्छ, कोही कोहीको माथिबाट हाल्नुहुन्छ, यसको हाम्रो होटलमा चाहिँ यहाँबाट हाल्ने छ। त्यही भएर चाहिँ अनि ध्यान दिनुपर्ने चाहिँ यहाँ छ क्या, यता हेर, यो छ नि, यो धर्को, यो चाहिँ गड्डेको हो होइन, यो गड्डेकोलाई जहिले पनि मुनि पार्ने होइन, त्यही भएर यसलाई उल्टो लगाउनु। ए यतै हो क्या, यतै चाहिँ रहेछ, ठाडो भएको यो, यो ठाडो भएकोलाई चाहिँ माथिपट्टि पार्ने है, गड्डेकोलाई चाहिँ मुनिपट्टि पार्ने। त्यसपछि अनि यहाँनिर उ त्यो हुन्छ खोल्ने टाइप, यहाँ चाहिँ हावा हाल्नु पऱ्यो यसरी गरेर, हावा हालिसकेपछि त्यसले त्यसपछि सिरक हाल्ने। सिरक हाल्दा चाहिँ खाट यस्तो टाइपको छ होइन, यो पनि यस्तै टाइपको हुन्छ, एउटा यो छोटो टाइपको हुन्छ, एउटा यो लामो टाइपको हुन्छ। खाट लामो छ भने चाहिँ यस्तै टाइपले हाल्ने है। यसरी हाल्दा चाहिँ यो हाल्दा चाहिँ जहिले पनि मिस्टेक गर्छ सबैजना मान्छेहरूले कि सुरुमा सिक्दाखेरि। हाल्दाखेरि चाहिँ यो यस्तो गर्ने, यहाँबाट छिराएर यसरी लगाएर यहाँ टुप्पा हुन्छ, यो टुप्पामा पुऱ्याउने, यो टुप्पा पुऱ्याएपछि हातले समाउने यसरी, त्यसपछि यस्तो गरेर हातले गरेपछि यो छोडिदिने, अनि यताको टुप्पा यहाँ पुऱ्याउने, यहाँ पुऱ्याएपछि यस्तो गरेर यहाँ छिराउने, एक स्टेप सकियो होइन। अनि यताको स्टेप पनि सेम यस्तो गर्ने, यो टुप्पा यस्तो गरेर माथि लिएर जाने होइन, यो टुप्पा पुगेपछि हातले यसरी समाउने, यहाँबाट यस्तो गर्ने, भित्रभित्र छिराउने, पुगेपछि यो छोडिदिने, अनि यताको टुप्पालाई पनि यहाँको टुप्पामा जोडिदिने क्या, सकियो। त्यसपछि यस्तो गर्ने, यहाँ समासी यसो तन्काउने है, हल्का तन्किन्छ, तन्किसकेपछि फर्काल्नु पर्छ, यसरी फर्काल्ने, फर्कालिसकेपछि यसरी राख्ने, लगभग एक बित्ताको हाराहारीमा राख्ने जहिले पनि, एक बित्ता कि एक बित्ता राखेको छ नि, एक बित्ताको हाराहारीमा यसरी राखेपछि अनि यो हातले यसरी माथि माथिको यस्तो गरेर मिलाउने, माथिको यो डोरा र यो डोरा मिलाइसकेपछि राम्रो देखिन्छ। ओके, माथिको भयो। अब तलको भाग, तल भाग मिलाउन अलिकति ढकाउनु पर्छ खाटलाई, बेसरी ढकायो भने त ठोक्किन्छ फेरि। गरिसकेपछि ओके, यहाँबाट हल्का तानिदिने यसरी। अनि अघि सिट हालेको थियो नि, सिट हालेको स्टाइलमा सेम यसलाई पनि, यसलाई यसरी मुनि हाल्ने, अनि यस्तो गर्ने, अनि सिट हाले यस्तो यस्तो गरेर यसरी हाल्ने है। अब कोही सबैको होटल अनुसार फरक हुन्छ, कोही कोही चाहिँ उल्टो नै हाल्छ क्या, यस्तो गरेर यसलाई यसरी, यसलाई यसरी नै हालेको देखेको छ होइन, यसरी नै हाल्छ। तर हाम्रो होटलमा चाहिँ यसरी हाल्दैन है, म्याक्सिमम् होटलमा यही टाइपले हाल्छ है, यही टाइपले यस्तो गरेर हालिसकेपछि यसरी हाल्छ, अलिक मिलाएर जान्ने त छैन म नि। ओके, यो टाइपले। ओके, त्यसपछि यता पनि सेम। ओके, रेडी भयो। त्यसपछि अलिकति तानिदिने। ओके, त्यसपछि सिरानी हाल्न सिकाउँछु म। सिरानी हाल्न चाहिँ सुरुमा गाह्रो लाग्छ मान्छेहरूलाई, आउँदै आउँदैन। पहिला सुरुमा सिरानीको यो दुई पत्ता हुन्छ, यसलाई खोल्ने, यहाँ हावा छिराउने, हावा छिराइसकेपछि यसको मन्टो यहाँ हुन्छ, यसरी राख्ने, यो हावालाई टोपीलाई अझै लगाइदिने यसरी चट्ट पारेर है, साइड साइडबाट यसरी छिराएर टोपी लगाइदिने, हल्का छिर्छ हावा छिरिसकेपछि। ओके, यसो गरिसकेपछि जहिले पनि दुईवटा हुन्छ, यस्तो टाइपको हुन्छ है। अनि यो माथिकोलाई माथिको भागलाई मात्रै यसरी तान्ने, माथि भागलाई तानिसकेपछि यस्तो हुन्छ, अनि यो हातले यसो गरिसकेपछि आफै भित्र आउँछ, केही गर्नै पर्दैन। यसो गरेपछि ओके। ओके, भोलिबाट यसरी नै लगाउने है त। लगाइ यसरी नै लगाउने हो। बेड चाहिँ म्याक्सिमम् होटलमा यही टाइपले लगाउँछ है त।
जापान आउनुभन्दा अगाडि यस्तो सिकेर आइज भन्न चाहन्छु तिमी अरूहरूलाई। किन? नेपालमा सिक्न त अलिकति अब कहाँबाट पाउनु है होटल गाह्रो हुन्छ कि एक दिन होटलै बुक गरेर जानु पऱ्यो, आफै भत्काउँदै आफै उयो गर्नु पऱ्यो। ल यही नै हो काम यहाँको, बेस्ट अफ the best काम भनेको जापानको, सजिलो सस्तो है, पैसा चाहिँ अलिक। हाम्रो काम यही हो, यी सब काम गरी भ्याइसक्यो। अब यो हाल्ने काम फाइनल काम होइन यो चाहिँ। अब
यो चाहिँ अब फाइनली अब हामी पोका पुन्तुराहरू बोकेर
यस्तै हो काम। कति बज्यो? हामी 9 बजेबाट स्टार्ट गरेको, 2 बजिसकेको छ। अब
ल हामीले अब सकियो भन्दा पनि हुन्छ।
ठिक छ होला सबै। यो चाहिँ के हो भने यो भित्र चाहिँ युज गरेको टावलहरू अनि सिरपको खोलहरू टन्नाहरू हालेर चाहिँ यसरी राखिदिन्छ नि, त्यसपछि अनि लन्ड्री आएर लिएर जान्छ।
त्यो उहरू छ कि त्यो स्याम्पूहरू राख्नु छ नि, यताउता राख्दै गर्छु क्या। अनि त्यो ल्याएको तलमाथि
के भन्छ भाउजू हो?
गजब छ नि होइन? गजब छ नि काम त।
गजब छ नि काम। अब यस्तो काम कहाँ पाइन्छ होइन, प्योर ह्याङ क्यास। म समाउँछु नि त्यहाँ लडे जस्तो भयो त। यति मात्रै होला छिर्ने, अझ छिर्छ?
यति राख्ने
दाइसा भन्छ नि यसलाई चाहिँ जापानमा, दाइसा
दाइसा। अझ दाइसा भन्दैन यसलाई, कातो भन्छ खास, कातो भन्छ यसलाई।
कातो भन्छ। नेपालमा त खासै देख्दैन यस्तो, देख्दैन है।
यस्तो खासै
यहाँ चाहिँ यस्तै गुड्काउनु पर्छ हौ चट्ट, लाइसेन्स चाहिन्छ है गुड्काउनु लाने।
यस्तो लाइसेन्स चाहिन्छ। कस्तो पनि 7-8 वर्ष भइसक्यो
अनि न त सुरुमा त यो मैले कस्तो भित्तामा ठोकाएको नि नजानेर चलाउनलाई ड्याङ कि ड्याङ
यो जस्तो पनि त्यस्तै गुर्किँदैन कि।
गुड्किँदैन क्या त्यो भित्ता गएर। त्यसलाई पनि ट्रेनिङ चाहिन्छ, ड्राइभर जस्तै लाइसेन्स चाहिन्छ यो चलाउनलाई नि। ल अब घर जाने, यसो खानासाना बनाएर खाने, अनि फेरि अर्को काम जाने। पैसै पैसा, पैसा टिप्न जानु पर्ने।
पैसै
र यहाँ एउटा छ लास्ट।
जापाना छाप्न सके त पैसै पैसा हो नि है।
अनि कहिलेकाहीँ के अरे मसी पो सकिन्छ र जाने, पैसा छाप्ने मसी इङ्क। ल यही हो, अब काम सकियो, अब कपडा सपडा लाउने, हातमुख धुने, चट्ट फेरि हिरो बनेर घर जाने। अनि यसलाई चाहिँ कहाँ राख्ने है?
यसलाई हस् फिनिस
ल त सक्यो। ल लगाइ चाहिँ यसरी नै है काम गर्ने भनेको जापानमा है त।
काम
See you next vlog, bye bye.